दर्शकवृन्द, यति बेला हामी निधि भवन जनकपुर धाममा छौँ र यहाँ रास्वपाको धनुषा जिल्ला अधिवेशन आजको दिन 26 गते राखिएको थियो, तर यो अधिवेशन अहिले भर्खर स्थगित भएको छ। र यो अधिवेशन स्थगित हुनुको कारण के छ भने यस जिल्लाका सभापति लक्ष्मेश्वर यादवलाई आज मात्र अधिवेशन हुनुभन्दा केही घण्टा मात्रै निलम्बित गरिएको पत्र प्राप्त भयो र त्यो पत्र लक्ष्मेश्वर यादवलाई आउनुभन्दा अगाडि नै मिडियामा सार्वजनिक हुनु एउटा उहाँको कार्यकर्ताहरूले, रास्वपाको कार्यकर्ताहरूले आपत्तिजनक तथ्य यसलाई बताएका छन्। यो कसरी यो पत्र मिडियामा गयो? यो पहिला त लक्ष्मेश्वर यादव समक्ष आउनुपर्ने थियो, यो कसरी पहिला मिडियामा सार्वजनिक भएको कुरा पनि छ। र अहिले अधिवेशन स्थगित भएको छ र विभिन्न ठाउँबाट यहाँ आएका मत दिनको लागि आएका व्यक्तिहरू चर्को घाममा आएर यहाँ मत दिनको लागि आएको थियो, तर उहाँहरू मत नदिइकन फर्किनुपर्ने बाध्य रहेको छ, किनभने स्थगित भएको छ यहाँको अधिवेशन। र अधिकांश व्यक्तिसँग मैले कुराकानी गर्दा उहाँले नियोजित रूपमा यो अधिवेशन स्थगित भएको कुरा पनि गर्नुभयो र अहिले दुईजना खास लक्ष्मेश्वर यादव र अम्बु प्रसाद शाहमा प्रतिस्पर्धा हुने कुरा पनि जानकारी प्राप्त भएको छ। तर यो जिल्ला अधिवेशन अहिले भर्खर स्थगित भएको छ र यो अहिले कहिले हुन्छ भने पनि टुङ्गो लागेको छैन।
यसमा के छ भने आज हाम्रो केन्द्रीय कार्यालयको निर्देशनअनुसार आजको 26 गते चाहिँ जिल्ला अधिवेशन गर्नुपर्ने थियो धनुषामा, तर धनुषामा 10 बजेदेखि अधिवेशन थियो र हाम्रा पूर्व, अब पूर्वै भन्नु पर्यो, पूर्व सभापति लक्ष्मेश्वर यादवलाई कारवाहीको सिफारिसको पत्र हामीले प्राप्त गर्यौँ 11 बजेको समयमा। त्यो पत्र पनि व्यक्तिगत पत्र उहाँको व्यक्तिगतमा जानुभन्दा पहिला मिडियामा गइसकेको थियो। त्यो कसरी भएको हो, के कहाँबाट भयो, यसमा केन्द्रीय कार्यालयमा बसिरहेका हाम्रा पार्टीका केही पदाधिकारीहरूको कहीँ न कहीँ शङ्कास्पद भूमिका देखिरहेछौँ हामीले। त्यो चाहिँ नहुनुपर्ने हो। यो यत्रो ठुलो आज राष्ट्रिय पार्टी बनेर आएको छ, यसमा चाहिँ कार्यकर्ताहरूले धेरै लगानी गरेका छन्। त्यो भएर र जेएनजी युवाहरूको शहीद भएर रगत बगेका बनाए यो ठुलो पार्टी बनेको छ र यसमा आएर अहिले राजनीतिक चलखेल गरेर कुनै व्यक्तिको प्रतिशोध लिनको लागि चाहिँ यस्तो परिकल्पना गर्नु चाहिँ हाम्रो धनुषा डिस्ट्रिक्टको लागि धेरै नराम्रो कुरा हो। त्यसपछि अब यहाँ पनि माहौल बिग्रिने अवस्थामा थियो, किनभने अब अधिवेशन हिजो अस्तिको घटना पनि महोत्तरीको त्यस्तै छ। अधिवेशन हुन लागेको बेला चाहिँ उम्मेदवारी रद्द गरेको थियो, त्यही घटना फेरि आज धनुषामा दोहोरिएको छ। त्यसप्रति हामी गम्भीर छौँ। यो नहुनुपर्ने हो। पार्टीमा कहाँबाट के नेतृत्वले यस्तो गरिरहेका छन् त्यो उनीहरूको ध्यान आकर्षण होस् भन्ने म भन्न चाहन्छु। र आज चाहिँ फेरि केन्द्रीय कार्यालयको निर्देशनअनुसार मधेस प्रदेशका सबै अधिवेशनको कार्यक्रमहरू स्थगन गरेको पत्र प्राप्त भएपछि यहाँका निर्वाचन कमिटीका सदस्यहरूले, अध्यक्ष संयोजकहरूले चाहिँ आज यहाँको अधिवेशन स्थगित गर्नुभएछ। अर्को सूचना नआउन्जेलसम्म।
पार्टीको यो निर्णय अगाडि आउनु पर्थ्यो। आज जुन निलम्बन आयो नि त्यो होइन। अब जति बेला यहाँ तयारी अवस्थामा छ, मतदाताहरू आइसकेको अवस्थामा छ र मतदाताहरू आज जिल्ला अधिवेशनको उत्साहतर्फ छ र उत्साहित भएको बेलामा सभापतिको निलम्बनको चिठी आउनु एउटा दुर्भाग्यपूर्ण घटना हो। यो यसलाई मैले घटनाकै रूपमा लिन्छु। र केन्द्रबाट फेरि अर्को चिठी आउनु कि प्रदेशभरिकै कुनै पनि अधिवेशन, क्रियाकलाप, सङ्गठन जस्ता कार्यविधि नगर्न गराउन आउनु होइन। आखिर यो पार्टीले नै दुईटै पत्र पठाएको हुन्, निलम्बन पनि र अधिवेशनको लागि पनि अनुमति दिएकै हो, पार्टीले नै दिएको, कुनै व्यक्तिले दिएको होइन। अधिवेशन, समय, मिति, तालिका, एप्रुभल, अनुमति भनौँ न यसलाई, अनुमति पनि पार्टीले नै दिएको हो र पार्टीले नै निलम्बन पनि गरेको र देखियो कि यो काम गर्ने टिमहरू जुन छ नि अलिकता विवेक पुर्याएर आफ्नो विवेकलाई सहनशीलतासहित पार्टीलाई सङ्गठनमा कसरी जोड दिने त, कसरी राम्रो गर्न सकिन्छ त्यो कुरा गरिदिनु पर्ने स्थिति परिस्थिति आएको छ। यसरी अहिले सबै साथी हामी दुःख पायौँ, यो दुःखी छौँ हामी कि यस्तो बेलामा यस्तो अप्रिय घटना घट्नु हुँदैन। यसप्रति हामी दुःखी पनि छौँ र यसलाई हामीले त्यस्तो स्वीकार्ने स्थिति पनि छैन। यसमा अपर्णीय घटना घट्यो, यो घटनालाई एक्सिडेन्टबाट रोक्नुपर्छ। पार्टीका माथिल्लो निकायहरूले यसलाई सोच्नुपर्नेछ र माथिल्लो निकायका सम्पूर्ण पदाधिकारीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि कम्तीमा यस्तो परिस्थितिमा मधेस प्रदेशमै जल्दो बल्दो स्थितिमा यस्तो बलियो पार्टी बनेको बेलामा यसरी गयो भने यसको नोक्सान पछि हाम्रो पार्टीलाई हुन्छ। यो पार्टीको विपरीत हामी कुनै व्यक्तिको पछि लागेर काम क्रियाकलाप जानु हुँदैन, मेरो अनुरोध छ।
अब मधेस प्रदेशलाई बिथोल्ने कार्य भएको छ। अहिले हरेक जिल्लामा विवाद फसाउने, हरेक जिल्लालाई बदनाम गराएर मत मधेस प्रदेशबाट लिने, मधेस प्रदेशको मतको आधारमा समानुपातिक मान्यजीहरू बनाउने अन्य अन्य प्रदेशबाट र मधेसलाई अपेक्षित गरिएको हामीलाई महसुस भयो। कस्तो भनेदेखि आज हेर्नुहोस्, प्रत्येक जिल्ला बारामा विवाद, रौतहटमा विवाद, महोत्तरीमा विवाद, धनुषामा विवाद, सिराहामा विवाद। आखिर सातवटा जिल्ला, आठवटा जिल्लामा, अधिकांश जिल्लामा विवाद गराएको केन्द्रीय नेतृत्वले हो। यो मानेमा महोत्तरीको चिठी पनि यस्तै अधिवेशन ताका आएको थियो।
आज हाम्रो धनुषा जिल्लाको अधिवेशन 26 गते 11 बजे भन्दा एक घन्टा अगाडि 10 बजे यो पेपर आएको छ। जबकि धनुषा जिल्ला नगर अधिवेशनको सम्पूर्ण कार्यविधि हाम्रो हरेक पालिकाबाट, नगरपालिकाबाट, क्षेत्र कमिटीबाट सबै कुराहरू तयारी भइसकेका थिए। अब तयारी हुन अवस्थामा एक घन्टा अगाडि यो पत्र आउनु, जिल्ला सभापतिको निलम्बित पत्र, त्यो पत्र चाहिँ यो केन्द्र कमिटी अनुशासन विभागले पठाएको। यो हाम्रो धनुषा जिल्लामा जति यो हामीले हरेक वडा, नगरपालिका, चार क्षेत्र निर्वाचन प्रक्रिया सबै मैले गरेको र चारवटा क्षेत्रलाई जिताएर पनि पठाएको, एउटा मात्रामा प्राविधिक गडबड भएको हुनाले अनि सम्पूर्ण यो नगर अधिवेशनको सबै काम गर्दाखेरि अहिले चाहिँ अधिवेशनको एक घन्टा अगाडि यो पत्र पठाउनु केन्द्रीय अनुशासन विभागको मेरो घोर आपत्ति, म विरोध गर्छु। जबकि कसैलाई चाहिँ यस्तो काम गरेपछि यही गर्नु थियो भने पहिला मसँग छलफल गर्नु पर्थ्यो, बोलाउन पर्थ्यो। त्यो नगरिकन कुनै एउटा जिल्ला सभापतिलाई, यति राम्रो जिल्ला सभापतिले काम गर्दा गर्दै कसैको चरित्र हत्या गर्न कसैको अधिकार छैन। यो चाहिँ म भन्छु केन्द्र कमिटी अनुशासन आयोगलाई, यो कुरा तपाईँले कसको भनाइमा गर्नुभएछ, कसको आधारमा गर्नुभएछ, यो कुरा तपाईँले जवाब दिनुपर्छ धनुषा जिल्लाको सभापति र कार्यकर्तासँग। अब यो कुरा हामीलाई केही थाहा भएन। मसँग यस्तो केही पनि गल्ती मैले पार्टीमा गरेकै छैनन्। पार्टीको विधान अनुसार मैले सबै थोक काम गरे हो र यो अब कसको आधारमा केन्द्र कमिटीले कसले के भनेर पठाइयो, यो मलाई केही पनि थाहा छैन। अब अधिवेशन त स्थगित हुनको कारण यही हो कि आज सम्पूर्ण कार्यविधि तयार भएको अवस्थामा एक घन्टा यो चिठी आउनु, यसको चाहिँ विरोधमा हाम्रा सबै 18वटा गाउँपालिकाका सबै गाउँपालिकाका नगर कमिटीका, वडा कमिटीका, क्षेत्र कमिटीका साथीहरूले चाहिँ यो साह्रै केन्द्रले हाम्रो पार्टी जिल्ला सभापतिलाई अन्याय भयो, यो अन्याय चाहिँ हामीलाई मन्जुर छैन। अनि हाम्रो सम्पूर्ण घन्टी मित्रहरूले चाहिँ आजको अधिवेशन स्थगित गरेको छ।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। धनुषा जिल्लाको सरकारी स्तरको एकमात्र नमुना विद्यालय श्री गोगल प्रसाद नमुना माध्यमिक विद्यालयमा शैक्षिक सत्र 2083 का लागि कक्षा 11 मा भर्ना खुल्यो। हाम्रा सञ्चालित कार्यक्रमहरू विज्ञान संकाय, व्यवस्थापन संकाय, कानुन संकाय र डिप्लोमा इन सिभिल इन्जिनियरिङमा पनि भर्ना खुल्ला गरिएको छ। भर्ना कार्यक्रम फारम वितरण 2083 जेठ 1 गतेदेखि, प्रवेश परीक्षा 2083 जेठ 24 गते बिहान 8 बजे, कक्षा सञ्चालन 2083 असार 1 गतेदेखि। हाम्रा विशेषताहरू: आधुनिक साइन्स ल्याब, सुविधा सम्पन्न कम्प्युटर ल्याब, सुरक्षित ट्रान्सपोर्टेसन सुविधा, एक्स्ट्रा एक्टिभिटिज, सीसीटिभीको प्रत्यक्ष निगरानीमा सुरक्षित शैक्षिक वातावरण। कक्षा 11 मा विज्ञान संकायमा भर्ना लिने 25 जना छात्रालाई रु 10,000 को पूर्ण छात्रवृत्ति एवं व्यवस्थापन संकायतर्फ प्रवेश परीक्षामा उत्कृष्ट अङ्क ल्याउने 10 जना छात्रालाई वार्षिक सहयोग बापतको रकम नलाग्ने। नोट: सबैका लागि निशुल्क पाठ्य पुस्तकको व्यवस्था गरिएको छ। प्रधान अध्यापक महावीर दास, सम्पर्क नम्बर 9819662513 र 9854026151। कोअर्डिनेटर मुकेश यादव, सम्पर्क नम्बर 9807620501। सम्पर्क व्यक्ति अनिल कर्ण, सम्पर्क नम्बर 9824835974। गोगल प्रसाद नमुना माध्यमिक विद्यालय, जनकपुर धाम 24, बसैया, धनुषा।